पोखरामा रहनुभएका सन्त महात्मा तपस्वी श्री भुवनेश्वर कोइरालाज्यूद्वारा 2030 सालतिर रामघाट र तुलसी आश्रम तुलसीघाट सेती गण्डकीको किनारमा रहेर उहाँले जुन अत्यन्त राम्रा पुराण वाचनहरू गर्नुहुन्थ्यो र सोही प्रसङ्गमा उहाँले आफ्नै रचनामा जुन भजनहरू गाउनुहुन्थ्यो, सो भजन मैले पनि सुन्ने र गाउने अब मौका पाएको थिएँ। सोही आज याद आयो, सोही भजन मैले यहाँ गाउन गइरहेको छु। भक्तका बसमा छन् भगवान्, भक्तका बसमा छन् भगवान्। ग्राहले तान्यो गजेन्द्रलाई, छटपटिए प्राण गवाए। दुःख पुकार सुनि हरे राम, दौडेर आए प्रभु घनश्याम। भक्तका बसमा छन् भगवान्, भक्तका बसमा छन् भगवान्। दुशासनले खिच्यो सारी, द्रौपदीलाई आतुर पारे। हे प्रभु भन्दै रानी रोइन्, सारी बने कठै हाम्रा भगवान्। भक्तका बसमा छन् भगवान्, भक्तका बसमा छन् भगवान्, भक्तका बसमा छन् भगवान्, भक्तका बसमा छन् भगवान्। अग्निको मुस्लो इत्यादिबाट पार भएका भक्त प्रहलाद, दानव बीचमा देखे अजान, फटिक तोडी आए भगवान। भक्तका बसमा छन् भगवान्, भक्तका बसमा छन् भगवान्। संसार देख्ने नयन तोडी, भित्री लोचन प्रभुमा जोडे। सुरदास अन्धा घुम्दथे वन वन, उनका पछि लाग्ने मेरा भगवान। उनका बसमा छन् भगवान्, भक्तका बसमा छन् भगवान्। जति पर्दछ भक्तमा कष्ट, झन बढी प्रभुमा हुन्छ सन्तुष्ट। राधा र सीता भन्दा पनि झन् प्यारो छ प्रभुको दास भुवन। राधा र सीता भन्दा पनि झन् प्यारो छ प्रभुको दास भुवन। भक्तका बसमा छन् भगवान्, भक्तका बसमा छन् भगवान्। भक्तका बसमा छन्